2013 को फेब्रुअरी 13 दिनको दिन थियो। लन्डनमा त्यो बेला निकै जाडो थियो। मेरो डे अफको दिनमा कोही आफन्त भेट्न भनेर म सेन्ट्रल लाइन ट्रेन चढेर प्लम स्ट्रिट जान लागेको थिएँ। लन्डन ब्रिज स्टेसनमा ओर्लेर दुर्गा दाईसँग केही बेर गफिँदै थेम्स नदी छेउमा स्टारबक्सको कफी पिउँदै गर्दा मेरा एक परम मित्र, नाम गोप्य राख्न चाहन्छु, को फोन आयो। मैले आफू प्लम स्ट्रिट जाने क्रममा लन्डन ब्रिजमा कफी पिउँदै गरेको बताएँ। ए सरगम, तिमी लन्डन ब्रिजमा हो? के छ खबर? पक्कै पनि भोलि भ्यालेन्टाइन डेको लागि गिफ्ट किन्न आएको होला है? ल ल, राम्रो राम्रो गिफ्ट किनिदिनु है। म यतै लिभरपुल स्ट्रिटमा छु, केही बेरमै आउँछु, भेटौँ न है। एकै सासमा मेरो मित्रले आफ्नो कुरा राखेर म ट्युब चढ्दैछु, अब फोनले टिप्दैन भन्दै मेरो कुरा नसुनेर नै फोन राखिदिए। मेरा पुराना मित्र, त्यो पनि नेपालदेखि नै गहिरो चिनजान भएकोले गर्दा मैले उनलाई नाइ नास्ति गर्ने कुरै थिएन। हामी कुराको चुरो बढ्दै गर्दा तिमी त सबै भन्थ्यौ नभन्दै मित्रजी 35 मिनटमा त्यहीँ आइपुगे। उनको हातमा आकर्षक गुलाबको फूलको झुप्पा थियो अनि सपिङ पनि थुप्रै गरेका। सायद त्यो बेला भर्खर बजारमा आएको एप्पलको आइफोन 5 पनि थियो होला। टी मोबाइलको पेपर ब्याग पनि देखेँ मैले। जाडो छल्नै पर्थ्यो। हामीले अर्को कफी थप्यौँ। मित्रले आफूले श्रीमतीलाई किनिदिएको गिफ्टको बेली बिस्तारा लगाए। मैले सुने तर मनमा गुनिन। मनमा नै उनको 2 वर्ष पहिले श्रीमतीसँग भएको डिभोर्स सम्झे। गल्ती कसको भन्ने मैले खुट्याउने मौकै पाइनँ, तर मेरो लागि त्यो एउटा नमिठो खबर थियो। म उनको 2 वर्ष पहिले भएको डिभोर्स सम्झेर भावुक भइसकेको थिएँ, तर उनलाई केही कुराले छोएको देखिएको थिएन। 1.5 वर्ष पहिले बिहे गरेकी श्रीमतीलाई खुसी पार्न उनले त्यति भव्य किनमेल गरिरहँदा म चाहिरित्तै थिएँ। खासमा मलाई यो भ्यालेन्टाइन डेको भूत सवार भएकै थिएन। हाम्रो भेट भयो कि कुराको सिलसिला जमिहाल्थ्यो। मैले मित्रको भ्यालेन्टाइन डेको भूत उतार्ने सुरु गरेँ र प्रश्नको वर्षा गरेँ। मैले झोक्किँदै सोधेँ, तिम्रा बुबा आमाको बर्थडे कहिले हो? उहाँहरूको एनिभर्सरी थाहा छ? रक्षा बन्धन र भाइ टीकाको सुरुवात कसरी भयो थाहा छ? कृष्णाष्टमी किन मनाइन्छ थाहा छ? हाम्रै नेपालमा मनाइने लोसार र माघी अनि छठ पर्वको महत्त्व थाहा छ? मित्र अमक्किए। बुवा आमाको बर्थडे, एनिभर्सरी, छठ, लोसार किन यो सबै सोधिरह यार? तिमीले कफी पिएको हो कि हुस्की? म माथि कडा प्रहार आयो। म अविच्छिन्न बोलिरहेँ, हेर, तिमीले सबैभन्दा पहिले आफ्नो बाबु आमा र आफ्नी श्रीमतीको जन्ममिति बारे थाहा पाऊ। आफ्ना चाडपर्व र मान्यताहरू बारे जानकारी ल्याऊ। किन व्यर्थमा अरूको संस्कृतिको बारेमा डुबिरहन्छौ? तिमी हामीले रक्षाबन्धनमा जनै फेर्न भुल्ने, दसैँमा टीका लगाउन फुर्सद नहुने, तीजमा नेपालमा भएकी दिदी बहिनीलाई फोन गरेर सम्झन नसक्ने मान्छेले अरूको पर्व भ्यालेन्टाइन डे नै किन मनाउन यति मरिहत्ते? तिमीले सम्बन्ध विच्छेद गर्नुभन्दा पहिले त्यो सम्बन्धमा कतै आफ्नै भूमिका पो कमजोर थियो कि भन्ने कहिले सोच्यौ? यति धेरै kiss day, hug day, promise day, प्रेमिल डे मनाउने यो मुलुकमा किन हप्तै पछि बोयफ्रेन्ड गर्लफ्रेन्ड फेरिन्छ? किन दैनिक हजारौं डिभोर्स हुन्छन्? यस्तो महान पर्व मनाउने मान्छेहरूको सम्बन्ध त दिगो हुनुपर्ने होइन र? मैले लगातार प्रश्नको वैरो लगाउँदा मित्र फेब्रुअरीको त्यो जाडोमा असिन पसिन भइसकेका थिए। मैले सेन्ट भ्यालेन्टाइनको बारेमा सोधेँ। उनी कुनै देशका थिए? उनको कसुर के थियो? भ्यालेन्टाइन डे पश्चिमी देशमा किन मनाइन्छ थाहा छ भन्दा एउटै मात्र जवाब दिए, त्यो सबै त थाहा छैन यार, तर प्रेम दिवसको रूपमा सबैले मनाएपछि हामीले पनि किन नमनाउने भनेर पो त। मैले यस विषयमा खासै बुझेको छैन यार, उनी अप्ठ्यारो मानिरहेका थिए। मैले छोटकरीमा बताएँ, भ्यालेन्टाइन डे प्रेम र बलिदानसँग सम्बन्धित छ। तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयले युवा प्रेम र विवाहतिर लागे सैनिक सेवा प्रभावित हुन्छन् भन्ने ठानेर यसलाई प्रतिबन्ध लगाएका थिए, तर भ्यालेन्टाइन भन्ने सम्राटको निर्णयलाई धर्म विरुद्ध भन्थे। उनले राज्यज्ञ अवज्ञा गर्दै प्रेम र विवाहका लागि प्रेरित मात्र गरेनन्, युवा युवतीको जोडीहरू तयार पारी सार्वजनिक स्थलमै सामूहिक विवाह कार्यक्रम सम्पन्न गरे र निषेधाज्ञा तोडेको आरोपमा उनलाई ईपू 2070 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिएको थियो। प्रेमका लागि प्राण उत्सर्ग गर्ने उनी पादरी भ्यालेन्टाइनको सम्झनामा भ्यालेन्टाइन डे मनाउन थालिएको हो। उनकै सम्झना फेब्रुअरी 14 भ्यालेन्टाइन डे मनाइने कुरा संक्षेपमा सुनाएपछि उनले लामो सास फेरे। मैले उनलाई अघि भन्दै गएँ, मित्र, बरु भ्यालेन्टाइन डे आफैमा खराब होइन, तर यो हाम्रो आफ्नो पर्व होइन। हाम्रा पुर्खा मरेको दिन सम्झने दिन पनि यो होइन, जहाँ भव्य रूपले भ्यालेन्टाइन डे मनाइन्छ। हेर, तिमी आफैले भाउजूसँग डिभोर्स गर्यौ, किन तिम्रो सम्बन्ध यो भ्यालेन्टाइन डे मनाउँदा मनाउँदै पनि दिगो हुन सकेन? मैले थप्दै गएँ, आज हामी अरूको चाडपर्व मनाउने ध्याउन्नमा आफ्नै चाडपर्व भुल्दै गएका छौँ। भोलि छोराछोरीले के सिक्लान्? सम्बन्ध त विश्वास र त्यागले पो चल्छ, कसैको संस्कार अँगाल्दैमा टिक्दैन।
हाम्रा बुवा आमाका सम्बन्धहरू भ्यालेन्टाइन डे मनाएर यति बलिया भएका होइनन्, क्रिसमस न्यू इयर मनाएर यति दिगो भएको होइनन्। बरु हाम्रै संस्कारतिर फर्क, भाउजूका हरेक दिनहरू सुखी र खुसी बनाऊ, एक अर्कामा विश्वासको वातावरण बनाऊ, मनको साथी बन। हेर त अहिले यी सबै पर्वहरू मनाउँदा मनाउँदै पनि किन सम्बन्ध विच्छेदका घटना बढिरहेका छन्। मैले यस्ता आयातित पर्व र अहिले चल्तीमा आएका बर्थडे, एनिभर्सरी र पास्नीहरूमा गर्ने फजुल खर्च गर्नुभन्दा भोकले चित्कार गर्ने सडक बालबालिका, अनाथालय, दुर्गमतिरका गरिब बालबच्चालाई एक छाक खाना खुवाउने, लुगा किनिदिने, पैसा पठाउने सल्लाह दिँदा उनी मलाई सोध्दै थिए, तिमी त दार्शनिक पो भएछौ, कसरी यो सब बारे सोच्यौ यार? मेरो त आँखै खोलिदियो। सधैँ आफ्ना कुरा माथि पार्ने मेरो मित्रलाई त्यो बेलाको मेरो कुरो मनमै गढेछ क्यारे। लामो सुस्केर हाल्दै ल यार अब म यस बारे सोच्छु भन्दै आफ्नो बाटो लागे। म पनि नाक फुलाउँदै मेरो दुर्गा दाईसँगै प्लम स्टेटतर्फ हानिएँ। मैले साँझ फेरि फोन गरेर जिस्किँदै भने, आज किनेका सबै गिफ्टहरू भाउजूलाई नदिए कतै रिटर्न त गरेनौ नि? अर्को बिहान मलाई धन्यवाद दिँदै उनले भने, तिम्रो कुराले मन छोयो, त्यसैले आज भ्यालेन्टाइन डेको उपलक्ष्यमा काठमाडौँको अनाथालयमा एक छाक खाना खान र लुगाहरू किन्न 50,000 पठाइदिएँ। अब सधैँ यसै गर्नेछु। उनको कुरा सुनेर म अलौकिक आनन्दित भइरहेको थिएँ। यो लेख लेख्नुभएको हो सरगम भट्टराईजीले, दैनिक नेपाल.कममा प्रकाशित थियो। धन्यवाद।